अब कृष्णजी होइन एकदमै मैले थाहा पाएदेखि धेरै सज्जन भलाद्मी हुनुहुन्छ। जुन बेला म उहाँलाई चिन्दैन थिएँ, उहाँको कृति पढेर, जस्तो कि शरणार्थी पढेपछि मैले उहाँसित कुनै चिनजान पनि थिएन, फोनमा पनि कुरा पनि कानी पनि भएको थिएन, तर मैले चाहिँ एउटा पुस्तक समीक्षा लेखेँ, त्यो पनि अत्यन्तै कडा वामपन्थी पत्रिकामा। मैले त्यो राम्रो, एकदमै राम्रो रचना हो भनेर लेखेँ। त्यसको सम्पादकले मलाई के भन्नुभयो भने, तपाईँले अलि बढी भावुक भएर त लेख्नुभएको होइन। अनि मैले भने यो अत्यन्तै स्थिर मनस्थितिमा लेखेको हुँ भने मैले। मलाई लाग्छ त्यस बेलादेखि हाम्रो सम्बन्ध आरम्भ भएको थियो। पछि उहाँले झोला लेख्नुभएछ, अनि झोला प्रतियोगितामा आएको थियो क्यारे, अब त्यो प्रतियोगितामा सामेल पनि भएन एकाडेमीको, नभए पनि मैले त्यो पढ्न पाइसकेपछि त्यसबारे पनि मैले लेखेँ। त्यो पनि एकदमै अद्भुत रचना छ। तर त्यस्तो रचनामा मेरो वैचारिक असहमति थियो, उहाँलाई मैले भन्दै पनि आएको छु। चन्द्र शमशेरलाई उहाँले चाहिँ एकदमै नयाँ अत्यन्तै एउटा नायकका रूपमा स्थापित गर्नुभएको छ र बीपी कोइरालाको फोटोको सँगसँगै हारमा लगेर राखिदिनु भयो। अनि तर के हो भने उहाँको चाहिँ मलाई लाग्छ यो उहाँले अब किनभने लीला लेखन उहाँले गरिराख्नु भएको छ, अर्थहरू भत्काइराख्नु भएको छ, इतिहासलाई पनि भत्काउने कुरा होला जस्तो लाग्छ। मैले उहाँलाई रेस्पेक्ट गरेर त्यस विषयमा मैले लेखेँ राजधानीमा। र समग्र यात्रामा राधा लेखिसकेपछि पनि उहाँले मलाई नै त बोल्न आइज भन्नुभयो, अनि बोलेँ। त्यसमा चाहिँ अब राधा हामीलाई थाहा छैन त्यत्रो चाहिँ ब्युटिफुल उपन्यास हो जसले मदन पुरस्कार पनि पायो। तर एक दुईवटा मैले उहाँलाई चाहिँ त्यहाँ जिस्काएको थिएँ, त्यो चाहिँ महाभारतको राधा होइन कि क्या हो, तपाईँकै उहाँको श्रीमती, म अहिले उहाँको चाहिँ आत्माको शान्तिको पनि कामना गर्छु, उहाँ जस्तै सोझी मान्छे पनि राधा हुन्छ भनेर मैले भनेको थिएँ। उहाँ त्यो एक दुईवटा कुरा उठाएको थिएँ मैले, जस्तो कि आजको फेमिनिजम पनि त्यहाँ छैन, अनि महाभारतका नारी पात्रहरू जस्तो अब द्रौपदी त्यस्तो विलक्षण प्रतिभाले युक्त छिन्, महाभारतको युद्धमा धनुर्बाण मात्र नचलाएको, सबै दिमाग हेर्ने हो भने पाँच पाण्डवभन्दा पनि बौद्धिक छिन्, तर राधालाई चाहिँ एकदम कन्फ्युज भइरहने क्या, कहिले चाहिँ वास्तवमा मलाई हेपे कि भन्ने, अनि फेरि होइन मलाई माया गरे भन्ने, त्यस्तो किसिमको राधा बनाएको हुनाले भने मैले। तर त्यो एउटा राम्रो उपन्यास थियो। यो यात्रामा उहाँ लेखिराख्नु भएको छ। मेरै आफ्नै कुरा गर्ने हो भने मभन्दा उहाँ 7 वर्ष कान्छो हुनुहुन्छ, तर मेरोभन्दा डबल रचना लेखिसक्नुभयो। यस हिसाबले मैले उहाँलाई चाहिँ म अहिले गाउँमा बस्छु जहाँ माउरीहरू डुल्छन् र मलाई कर्मी माउरी भनेर असाध्यै मनपर्छ, जसले मह फुलहरूबाट मह जम्मा गर्छ। कृष्ण धरावासीले देख्यो भने मलाई त्यस्तै लाग्छ, उहाँ चाहिँ एउटा कर्मी माउरी जस्तो लाग्छ। सधैँ सक्रिय हुनुहुन्छ, सधैँ आफ्नो हुनुहुन्छ। अनि अब यो दिइसकेपछि मलाई एकदम अप्ठ्यारो थियो, मेन्टली प्रेसरहरू पनि थियो, वास्तवमा पढ्न अलि अप्ठ्यारै थियो, म अर्कै काममा लागिरहेको थिएँ, तर मैले हार्न सकिनँ र पढेँ। अत्यन्तै मैले उत्साह जति पढेँ मलाई एकदम आनन्द पनि आयो र उहाँले विषयवस्तु अघि नै भनिसक्नु भएको छ। र जस्तो आधा बाटो पढ्दाखेरि चाहिँ उहाँले यस उपन्यासका पात्रहरू चाहिँ वास्तवमा सबै काल्पनिक होइनन्, यदि कोही काल्पनिक भए चाहिँ वास्तवमा मलाई कारवाही गर्नुहोला भन्नुभएको थियो। तर यसमा चाहिँ अलिकति उहाँले त्यो प्रविधिभन्दा अलिक फरक गरेर के गर्नुभएको छ भने अघि भनिसक्नुभयो 38 जना चाहिँ काल्पनिक पात्रहरू छन् र तीनवटा कथाहरूको मेरो मूलतः तीनवटा केन्द्रहरूको वरिपरि उहाँ घुम्नु भएको छ। झोला फिल्मलाई उहाँले चाहिँ अमेरिकामा विभिन्न ठाउँमा देखाउँदै जानुभएको छ, नेपालीहरूको दुःख र व्यथा लेख्नु भएको छ। तर त्यसमा चाहिँ लाउराको एउटा केन्द्र छ, त्यहाँ त्यो एउटा कथा देखिन्छ। त्यसपछि आनाको अर्को केन्द्र छ, छोटो भए पनि, त्यसपछि दीपमालाको केन्द्र छ। ठाउँ ठाउँमा आफूलाई पनि भन्नुभएको छ। अनि उहाँलाई चाहिँ टुँडालमा मन परेको त्यो बुढो पात्र छ शर्मा, अनि म पनि शर्मा हो कि भनेर स्थापित पनि गर्नु खोज्नु भएको छ। त्यो अब हुन्छ, सबैलाई हुन्छ, सायद म पनि अब उमेर छिपिँदै गएपछि म पनि शर्मा हो कि जस्तो लाग्छ। त्यस्तो हिसाब किताबको छ। र उपन्यास जे होस् निकै नै अब एउटा हामीलाई आनन्द दिने सबै हिसाब किताबले उत्कृष्ट उपन्यास हो भन्ने मैले ठहर गरेँ। पढ्दाखेरि एकदम मजा आयो। अब समीक्षक नभएकोले योभन्दा बढी धेरै त भन्न चाहन्न, तर एउटा कुरा चाहिँ मैले वास्तवमा सबैले हरेक ठाउँमा म अहिले भनिरहेको छु, त्यो मैले उहाँलाई मात्र भनेको होइन, हामीलाई पनि भनेको हो। जस्तो कि हामीहरू उपन्यास लेखिरहेछौँ, अरू रचनाहरू पनि गरिरहेछौँ, हाम्रो कनेक्टिभिटी चाहिँ वास्तवमा अलि साँघुरो छ विश्वमा। जस्तो यो बिचमा मैले चाहिँ म केही छोटो उदाहरण दिन चाहन्छु, अब लामो बनाउन खोजेको होइन, अन्त्यमा भन्दैछु मैले।
जस्तो मैले बिचमा चाहिँ 9/11 पछि एउटा उपन्यास पढेँ, मोहसिन हमिदको the reluctant fundamentalist भन्ने। वास्तवमा त्यो 9/11 पछि वास्तवमा जो फन्डामेन्टलिस्ट होइन, जो मुसलमान हो तर फन्डामेन्टलिस्ट होइन, उसलाई के अप्ठ्यारो पर्यो, उसको जब गयो, प्रेम गयो, त्यो सङ्कटबाट चाहिँ उनले लेखे। त्यसपछि चिमामान्डा अदिजी भन्ने अर्की एउटी नाइजेरियन लेखक छन्, उनको 3वटा उपन्यासहरू अहिले संसारमा आइसक्यो। पहिलो उपन्यासमै उनी धेरै चर्चित पनि भइन्, दोस्रो त विश्वचर्चित नै भयो भने पनि हुन्छ। तेस्रो उपन्यास अमेरिकाना लेखेका छन्, त्यहाँ पनि यस्तै नेपालीहरू जसरी गएका छन् त्यस्तै क्यारेक्टरको कुरा छ। त्यो 9/11 पछि उनको चाहिँ प्रेम बिग्रिएको, त्यसपछि अब नाइजेरिया फेरि फर्किनु परेको ट्रेजेडीको कथा छ। त्यस्तै अरू कथाहरू पनि छन्, झुम्पा लाहिरीहरूले बसेर लेखिरहेछन् अमेरिकामा बसेर, जो चाहिँ माइग्रेन्टहरूको बारेमा, जो त्यहाँ आप्रवासी हुन् उनीहरूको बारेमा लेखिरहेछन्। तर उनीहरूको चाहिँ कनेक्सन चाहिँ अलि वर्ल्ड वाइड भएको छ, किनभने उनीहरूले यस्तो किसिमको कुराहरू गरेका छन् जस्तो कि मान्छेको भाग्यलाई केले निर्धारण गर्दो रहेछ। जस्तो कि अब यहाँ भूकम्प गयो, भूकम्पले पनि केही बिगार्यो होला, त्यसपछि नाकाबन्दी भयो, नाकाबन्दीले धेरै बिगार्यो होला। त्योभन्दा पनि ठुल्ठुला जस्तै युद्धका घटनाहरू, गृहयुद्धका घटनाहरू अथवा चाहिँ असफलताका घटनाहरूको एउटा जुन छायामा मानिसहरूको जुन भाग्य दुर्भाग्य बनिरहेको हुन्छ, त्यस्तो किसिमको कथाहरू हामीले लेख्यौँ भने हाम्रो पनि कनेक्टिभिटी चाहिँ विश्वमा अलिक फैलिन्छ कि भन्ने मलाई लागिरहन्छ। किनभने हामी जहिले पनि हाम्रो साहित्य हामीले अङ्ग्रेजीमा नलेखेर वास्तवमा हामी कमजोर भएको होइन जस्तो लाग्छ, राम्रो नलेखेर कमजोर भयो कि भन्ने मलाई लागिरहन्छ। त्यसैले हामीले अलि त्यस्तो किसिमको पनि विचार गर्ने हो कि यो चाहिँ मैले धरवासीजीलाई भने होइन, मैले आफैलाई भने हुँ। तर जे होस्, यो समारोहमा धरवासीजीले प्रेम गरेर मलाई तपाईँहरू यत्रो मान्छेको अघिल्तिर सुन्ने एउटा वातावरण बनाइदिनु भयो। म उहाँलाई अत्यन्त हृदयदेखि आभार व्यक्त गर्दछु र उहाँसित यो प्रेम आगामी दिनहरूमा पनि जारी रहोस्। धन्यवाद।